दर्शकबिन नमस्कार। यति बेला तपाई हरेक समाचार युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै देश तथा विदेशका मुख्य मुख्य खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा लाइक गर्न नबिर्सनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई देश तथा विदेशका कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका खबरहरू सुरु गर्छौँ आजको पहिलो महत्त्वपूर्ण जानकारीबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी हित विपरीत गतिविधिमा संलग्न रहेको भन्दै विभिन्न जिल्लाका 15 जना सदस्यहरूको सदस्यता खारेज गर्ने निर्णय गरेको छ। आइतबार बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले उक्त निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकले प्रदेश समितिको सिफारिसका आधारमा 12 जिल्ला समिति विघटन गर्ने तथा जिल्ला अधिवेशनको तयारी गर्ने निर्णय समेत गरेको छ। यस्तै बैठकले वडा, पालिका र जिल्ला तहका भेला तथा अधिवेशनको विशेष तालिका स्वीकृत गर्नुका साथै विभिन्न विभाग तथा तहमा नयाँ जिम्मेवारी समेत तोकेको छ। रासोपाले पार्टी केन्द्रीय समितिको बैठक वैशाख 30 गते बस्ने जनाएको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले आफ्नो 5 वर्षको सम्पूर्ण सरकारी तलबमा आफ्नै खल्तीको थप 5 लाख रुपैयाँ मिलाएर समाजसेवामा लगाउने महान निर्णय गरेका छन्। कमाउन राजनीति गर्नेहरूको भिडमा उनको यो मनकारी र निस्वार्थ कदमले उनी साँच्चै जनताका सच्चा सेवक र भगवान हुन् भन्ने प्रमाणित गरेको छ। यस्तो त्यागले सम्पूर्ण देशकै मन जितेको छ। प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले हालै आफ्नो पार्टीमा प्रवेश गरेका सुदन किराँतीलाई कोशी प्रदेशको आगामी मुख्यमन्त्री बनाउने प्रस्ताव अघि सारेका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको यस प्रस्तावमा साम्पाङले किराँतीलाई मुख्यमन्त्रीको रूपमा अघि सार्ने विषयमा आम नागरिकसँग औपचारिक रूपमा राय र प्रतिक्रिया मागेका हुन्। रासोपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई कुनै पनि गुटबन्दीमा नलाग्न निर्देशन दिएका छन्। आइतबार सांसद प्रशिक्षण कार्यक्रमको समापन सभालाई सम्बोधन गर्दै उनले रविको मान्छे र बालेनको मान्छे हुँ भन्दै हल्ला गरेको तथ्य उजागर गरे। पार्टीभित्र त्यस्तो कुनै गुटबन्दी सह्य नहुने भन्दै उनले 70 वर्षअघि राजनीतिक रूपमा मिल्नुपर्ने व्यक्तिहरू नमिलेकै कारण नेपाल 70 वर्ष पछाडि धकेलिएको टिप्पणी गरेका छन्। रासोपा सभापति रवि लामिछानेले आफू र प्रधानमन्त्री बालेन शाहबीच फाटो ल्याएर गुटबन्दी गर्न खोज्ने केही व्यक्तिहरूलाई त्यही कारणले मन्त्री नबनाएको खुलासा गरेका छन्। आफूहरूलाई अलग अलग देखाएर फाइदा लिन खोज्नेहरूको गतिविधिबारे प्रधानमन्त्री र आफूले आपसमा पूर्व जानकारी साटासाट गर्ने र त्यस्ता कुरा सुनेर हाँस्ने गरेको पनि उनले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन घुस प्रकरणमा नाम मुछिएका तत्कालीन गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडीमाथि भ्रष्टाचार मुद्दा नचल्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानका क्रममा उनीहरू विरुद्ध कुनै ठोस प्रमाण फेला नपरेको भन्दै फाइल बन्द गरेको हो।